यमी। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। अनि आजको खानामा छ, मेरो किचनमा चाहिँ के पाक्दैछ भने साथीहरू, आजको खानामा चाहिँ बङ्गुरको मोटो मोटो बाक्लो ठुल्ठुलो पिसमा मासु, अनि त्यसमा मिसाउँछु म आज इस्कुस। इस्कुस र मासु पनि बबाल मिठो हुँदो रहेछ साथीहरू। मैले चाहिँ पहिलोपटक पकाउँदैछु यसरी है। अनि यो चाहिँ मैले अर्को साथीको घरमा खाएको थिएँ, मेरो बुढाको साथीको घरमा अस्ति। अनि त्यही भएको कारणले त्यसरी नै पकाउँछु भन्दा मिठो हुँदो रहेछ भनेर मैले इस्कुस र बङ्गुरको मासु चाहिँ कहिले पनि पकाएको थिइनँ, तर आज चाहिँ मेरो किचनमा बङ्गुर र ठुलो ठुलो चाना गरेर काटेको इस्कुस अनि ठुलो ठुलो पिसको बङ्गुरको मासु पकाउँदैछु। हजुरहरूले भिडियोमा हेरेर इन्जोय गर्नुहोला। अनि भिडियो हेरिसकेपछि च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। रेबिका किचनलाई हजुरहरूको धेरै मायाको खाँचो छ है साथीहरू। अनि आजको खाना चाहिँ यति मिठो थिएन कि साथीहरू है। अनि ठुल्ठुलो पिसको बङ्गुरको मासु, त्यो पनि अलिक कलिलो खालको सुँगुर है, एकदम बोसो र थ्री पिस लेयर खालको मासु बोसो मिसिएको। बोसो मात्रै पनि अब न्याक्कै हुन्छ, मिठो हुँदैन, तर त्यसमा मासु मिसाएको थ्री पिस ल्यायो भने चाहिँ यति धेरै मिठो हुन्छ क्या। मासु अनि प्लस छाला अनि बाक्लो बोसो भएको कुरै नगरौँ है, त्यसको स्वादै बेग्लै हुन्छ है साथीहरू। अनि आज चाहिँ मेरो रिक्वेस्टमा यो खाना हो। आज चाहिँ बुढाको भन्दा पनि मेरो फरमाइसमा मलाई चाहिँ आज धेरै यसरी खानु मन परेको छ। अनि बङ्गुरको मासु नखाएको धेरै भएको थियो अस्ति बिमारी भएको कारणले गर्दाखेरि, तर आजबाट चाहिँ मैले प्रेसर हाईको दबाई खाँदैछु। त्यही भएको कारणले गर्दाखेरि पनि यहाँ मैले बङ्गुरको मासु पकाएर खाने विचार गरेँ यसरी यो टाइपले है। यहाँ चाहिँ घरको धुलो मसला हो सबै मैले पिसेको छु। अदुवा, ज्वानो, जिरा सबै लगाएर पिस्छु क्या म चाहिँ, एकदम ग्राइन्ड गरेर भुटेर राख्छु अनि त्यसरी पिस्छु। यहाँ चाहिँ मरमसला सबै पाकिसक्यो। अनि पाकिसकेपछि यो इस्कुस पनि ठुल्ठुलो चाना गरेर काटेको छु, यसलाई पनि यसरी मिसाइदिन्छु है। अनि यसमा फेरि एकछिन भुट्ने भुट्ने, अनि त्यसपछि पानी धेरै लाएर अनि टक्क सुकाउने, ग्रेभी बनाउने। यो एकदम डेलिसियस अनि टेस्टी बन्न जान्छ। हजुरहरूले पनि यसरी पकाउनु भएको छैन भने यो तरिकाले पकाउनुहोस्, एकदम बबाल मिठो, यति मिठो कुरै नगरौँ है साथीहरू। ल है त साथीहरू, खाना पनि रेडी भयो। कालो दाल र बङ्गुरको मासु कागती अकबरेको साथमा। मेरो बुढाले चाहिँ धमाधम बजाउनु हुँदैछ है खाना, एकदम धेरै मिठो थियो साथीहरू है। अनि फेरि पनि रिक्वेस्ट छ, च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि मलाई मेरो बुढाले जिस्काउनु हुँदैछ क्या, के भनेर, अब तिमीले यो खायो भने त तिमीलाई फेरि प्रेसर हाई हुन्छ, तिमी मुटु हार्ट फेल हुन्छ, के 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 भन्दैछ। मैले पनि कराएर खाँदा खाँदा कराउँदैछु उसलाई, हुन्छ खाने मुखले जुङ्गाले कसैलाई पनि छेक्दैन नि त साथीहरू है। म तपाईँ के खानुहुन्छ? म त के चुरोट खानुहुन्छ भने म त केही खाँदैन भनेको, रक्सी, चुरोट, खैनी, सुपारी काम केही खाँदैन, नर्मल मान्छे म भनेको। अनि त्यो चेक गर्नु लाग्यो, इसिजी गऱ्यो, अब भोलि रिपोर्ट त यहीँ छ। अनि भात एक दुई चम्ची भात खाएर मात्रै गएको थिएँ क्या, धेरै खाएको थिइनँ नि त। अनि त्यही भएर अनि भोलि आउनु भन्यो क्या। रिपोर्ट बुढाले खाइसक्यो साथीहरू, अब म चाहिँ खान्छु खाना है।
Ready, one, two.
मजाले पकायौँ अनि खाँदैछु। आजदेखि फेरि मजाले खानु पऱ्यो, किनभने अस्ति अस्ति मजाले खानु पाएको थिइनँ। आजदेखि प्रेसर हाईको दबाई चढाइदिएको छ डक्टरले। अनि त्यो डक्टरले चढाएपछि त दबाईले त काम गर्छ होइन बुढा?
गर्छ बुढी।
हँ? आज त खानु मजाले पाइयो नि हौ साथीहरू।
यमी। खोर्सानी चढाइदेऊ न त्यसलाई चाहिँ, ट्याक्क गरेर।
प्रेसर हाई छ साथीहरू, नुन मात्रै खानुपर्छ, त्यो भएको भएको।
भात खा।
अघि नै खाएको होइन?
होइन, ए मनीलाई भनेको।
के सोध्नु?
एमा खाएर आएको होला। भयो, खान्न पानी खान्न अब।
जति पानी खायो त्यति फ्रेस।
होइन।
रोग चेप्दैन, पानीले राम्रो गर्छ।
दबाई खानुपर्छ नि मैले।
खानुपर्छ, थाहा छ मलाई खानु। भोलि चाहिँ एक बन्डल ल्याउने है। है।
एक पत्ताले कहाँ हुन्छ त?
म त्यही दबाई अब त्यहीँ गएर ल्याइदिइहाल्छु नि। कति लग्यो भने चाहिँ बिहान जानुपर्छ भनेर पो मैले उयो तैँले कतिवटा चोट ल्याएको है?
साथीहरू गजबले खाइयो है, बुढाले पनि खानुभयो, मैले पनि खाएँ, अब छोराले खानु बाँकी छ।
एउटा मलाई दिएन। अब
आज नि झक्क सब खाएँ क्या, अस्तिदेखि बिमारी थियो नि त, यहाँ पेन हुने भइरहेको थियो एकदम गाह्रो।
भोलि एउटा खाएर खायो।
अनि प्रेसर हाइले हानिराखेको रहेछ मलाई। म आज हस्पिटल पनि गएर आयौँ, अनि दबाई चढाइदिएको छ प्रेसरको।
कसलाई दिन्छ
अस्तिदेखि खानु भएको थिएन क्या मासु, देख्न सक्नुहुन्छ पसिना आयो, यसरी पसिना आइराख्ने।
कसलाई
अनि अब मुटुको सम्बन्धी केही छ भने यस्तो हुन्छ अरे होइन, डक्टरले अब के भन्नुहुन्छ। सोमबार चाहिँ, भोलि चाहिँ मेरो रिपोर्ट आउँछ, सोमबार चाहिँ रिपोर्टमा के भन्छ अब डक्टर अनुसारले फलो गर्नुपर्ने हुन्छ नि त।
ओइ भात खानु चाह्यो ओइ। ओइ भात खानु चाह्यो।
अनि त्यहाँबाट चाहिँ
नास्ता खाएर आएको क्या हो?
अनि आजको पोर्क करी रेसिपी हजुरहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। अनि आशा गर्छु हजुरहरूले माया गरिदिनुहुन्छ भनेर म होपफुली छु है साथीहरू। अनि हस् त, यति भन्दै आजको भिडियोलाई यहाँ इन्डिङ गर्छु है। अर्को भ्लगमा आउने नै छु। यसपछिको भ्लग चाहिँ म के लाउँछु भन्दाखेरि चाहिँ हस्पिटल गएको लाउँछु ल। हस् त, बाई बाई।